प्रश्न नम्बर 32, पाठ्यक्रमका तत्त्वहरूबारे लेखाजोखा गर्ने तत्त्व कुन हो? पाठ्यक्रमका तत्त्वहरूबारे लेखाजोखा गर्ने तत्त्व कुन हो? अप्सन क उद्देश्य, अप्सन ख विषयवस्तु, अप्सन ग सिकाइ अनुभव, अप्सन ग मूल्याङ्कन। पाठ्यक्रमका तत्त्वहरूबारे लेखाजोखा गर्ने तत्त्व कुन हो भनिएको छ। पाठ्यक्रमका तत्त्वहरूबारे लेखाजोखा गर्ने तत्त्व मूल्याङ्कन हो। के हो त? मूल्याङ्कन हो। पाठ्यक्रमका तत्त्वहरूबारे लेखाजोखा गर्ने तत्त्व कुन हो? मूल्याङ्कन रहेको छ। अप्सन ग सही आन्सर रहेको छ। प्रश्न नम्बर 33, पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कनका प्रकार कुन कुन हुन्? पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कनका प्रकारहरू कुन कुन हुन्? अप्सन क निरन्तर र विषयगत, अप्सन ख निर्माणात्मक र निर्णयात्मक, अप्सन ग निर्णयात्मक र निदानात्मक, अप्सन ग विषयगत र वस्तुगत। पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कनका प्रकारहरू कुन कुन हुन् भनिएको छ। यस प्रश्नको सही आन्सर हुन्छ निरन्तर र विषयगत। निरन्तर र विषयगत मूल्याङ्कनका प्रकारहरू हुन्। प्रश्न नम्बर 34, पाठ्यक्रम विकासमा तार्किक नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? पाठ्यक्रम विकासमा तार्किक नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? अप्सन क व्हीलर र नमुना, अप्सन ख निकोलस नमुना, अप्सन ग टाइलर नमुना, अप्सन ग डेकर वाक्लर नमुना। यस प्रश्नको सही आन्सर रहेको छ टाइलर नमुना रहेको छ। प्रश्न तार्किक नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? टाइलरको नमुनालाई चिनिन्छ। प्रश्न नम्बर 35, पाठ्यक्रम मूल्याङ्कनको ढाँचा निर्धारण कुन निकायले गर्दछ? पाठ्यक्रम मूल्याङ्कनको ढाँचा निर्धारण कुन निकायले गर्दछ भनिएको छ। अप्सन कमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग राष्ट्रिय परीक्षा बोर्ड, अप्सन ग पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम मूल्याङ्कनको ढाँचा निर्धारण कुन निकायले गर्दछ? यो कुन निकायले गर्दछ त? पाठ्यक्रम विकास केन्द्रले गर्दछ। पाठ्यक्रम विकास केन्द्रले गर्दछ। प्रश्न नम्बर 36, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि कहाँ पेश गर्दछ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि कहाँ पेश गर्दछ? अप्सन क नेपाल सरकार, अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ग समन्वय तथा सम्पादन समिति। कहाँ पेश गर्दछ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्दछ। यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश हुँदछ। प्रश्न नम्बर 37, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया कुन हो? तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया कुन हो भनिएको छ। अप्सन क आवश्यकता पहिचान, क्षमता निर्धारण, सिकाइ सहजीकरण, क्रियाकलाप छनौट र मूल्याङ्कन। अप्सन कमा सक्षमता निर्धारण, विषयवस्तुको छनौट, सङ्गठन, सिकाइ क्रियाकलाप छनौट, सङ्गठन र मूल्याङ्कन। अप्सन कमा सक्षमता निर्धारण, सिकाइ क्रियाकलाप छनौट, सङ्गठन, विषयवस्तुको छनौट, सङ्गठन र मूल्याङ्कन। अप्सन गमा विषयवस्तुको छनौट, सङ्गठन, विषयगत सक्षमता निर्धारण, सिकाइ क्रियाकलाप छनौट, सङ्गठन र मूल्याङ्कन। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया कुन हो भनिएको छ। अपनाइने प्रक्रिया हो सक्षमता निर्धारण, विषयवस्तुको छनौट, सङ्गठन, क्रियाकलाप सिकाइ क्रियाकलाप छनौट, सङ्गठन र मूल्याङ्कन हो, यो रहेको छ। सक्षमता निर्धारण, विषयवस्तुको छनौट, सङ्गठन, सिकाइ क्रियाकलाप, छनौट, सङ्गठन र मूल्याङ्कन। प्रश्न नम्बर 38, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौं अर्थात् अन्तिम चरण कुन हो? अप्सन क पाठ्यक्रम विकास, अप्सन ख नीतिगत निर्णय, अप्सन क पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, अप्सन क पाठ्यक्रम मूल्याङ्कन र सुधार। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौं अर्थात् अन्तिम चरण कुन हो भनिएको छ। अन्तिम चरण कुन रहेछ त? पाठ्यक्रम मूल्याङ्कन र सुधार। अन्तिम चरण हो पाठ्यक्रम मूल्याङ्कन र सुधार हो। प्रश्न नम्बर 39, हिल्डा टावाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा रहेका छन्? हिल्डा टावाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा रहेका छन् त? 7वटा रहेका छन्। हिल्डा टावाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा रहेका छन्? 7वटा रहेका छन्। प्रश्न नम्बर 40, हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा विषयवस्तुको छनौटपछि कुन कार्य गरिन्छ? हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा विषयवस्तुको छनौटपछि कुन कार्य गरिन्छ? अप्सन क उद्देश्यको निर्माण, अप्सन क विषयवस्तुको सङ्गठन, अप्सन क सिकाइ अनुभवको सङ्गठन, अप्सन क मूल्याङ्कन। हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा विषयवस्तुको छनौटपछि कुन कार्य गरिन्छ भनिएको छ। अप्सन क उद्देश्यको निर्माण, अप्सन क विषयवस्तुको सङ्गठन, अप्सन क सिकाइ अनुभवको सङ्गठन, अप्सन क मूल्याङ्कन। यसको सही आन्सर हुन्छ विषयवस्तुको सङ्गठन। विषयवस्तुको सङ्गठन। विषयवस्तुको छनौटपछि कुन कार्य गरिन्छ? विषयवस्तुको सङ्गठन। प्रश्न नम्बर 41, हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा सिकाइ अनुभवको सङ्गठनपछि कुन कार्य गरिन्छ? सिकाइ अनुभवको सङ्गठनपछि कुन कार्य गरिन्छ? अप्सन क उद्देश्यको निर्माण, अप्सन क विषयवस्तुको सङ्गठन, अप्सन क सिकाइ अनुभवको छनौट, अप्सन क मूल्याङ्कन। मूल्याङ्कन गरिन्छ। के गरिन्छ? मूल्याङ्कन गरिन्छ। प्रश्न नम्बर 42, हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा आवश्यकताको पहिचान पश्चात कुन कार्य गरिन्छ? हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा आवश्यकताको पहिचान पश्चात कुन कार्य गरिन्छ? अप्सन क उद्देश्यको निर्माण, अप्सन क विषयवस्तुको सङ्गठन, अप्सन क सिकाइ अनुभवको सङ्गठन, अप्सन क मूल्याङ्कन। कुन कार्य गरिन्छ? उद्देश्यको निर्माण गरिन्छ। उद्देश्यको निर्माण गरिन्छ। प्रश्न नम्बर 43, नेपालमा राष्ट्रिय आवश्यकता, समसामयिक परिस्थिति एवं सम्बन्धित विषय क्षेत्रका तथ्य, तथ्याङ्क र सूचनामा भएको परिवर्तनका आधारमा पाठ्यक्रम डडड गरिने व्यवस्था छ भनिएको छ। नेपालमा राष्ट्रिय आवश्यकता, समसामयिक परिस्थिति एवं सम्बन्धित विषय क्षेत्रका तथ्य, तथ्याङ्क र सूचनामा भएको परिवर्तनका आधारमा पाठ्यक्रम डडड गर्ने व्यवस्था छ। अप्सन क अद्यावधिक, अप्सन क परिमार्जन, अप्सन क परिवर्तन, अप्सन क विकास। अप्सन क अद्यावधिक गरिने व्यवस्था छ। अद्यावधिक गरिने व्यवस्था छ। प्रश्न नम्बर 44, कक्षा 1 मा अंग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो? कक्षा 1 मा अंग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो? अप्सन क शैक्षिक सत्र 2058, शैक्षिक सत्र 2059, शैक्षिक सत्र 2060, शैक्षिक सत्र 2061। कक्षा 1 मा अंग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो? कहिलेदेखि सुरु गरिएको रहेछ त? शैक्षिक सत्र 2060बाट सुरु गरिएको हो कक्षा 1 मा अंग्रेजी विषयको पठन पाठन। प्रश्न नम्बर 45, मातृभाषा स्थानीय विकासको पाठ्यक्रम, पाठ्यपुस्तक एवं पाठ्य सामग्री विकास गर्ने मुख्य दायित्व कसको हो? मातृभाषा स्थानीय विकासको पाठ्यक्रम, पाठ्यपुस्तक एवं पाठ्य सामग्री विकास गर्ने मुख्य दायित्व कसको हो? अप्सन क स्थानीय तह, अप्सन ख विद्यालय, अप्सन क जिल्ला पाठ्यक्रम समन्वय समिति, अप्सन क प्रदेश। कसको रहेछ त मुख्य दायित्व? मुख्य दायित्व हो स्थानीय तहको। मुख्य दायित्व रहेको छ स्थानीय तहको। प्रश्न नम्बर 46, पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो? पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्यको सुरुवात गरेको हो? अप्सन क विक्रम 2050, अप्सन क विक्रम 2051, अप्सन क विक्रम 2060, अप्सन क विक्रम 2063। कहिलेदेखि सुरुवात गरेको हो त यो? विक्रम 2051बाट सुरु गरिएको हो। विक्रम 2051बाट सुरु गरिएको हो यो। प्रश्न नम्बर 47, चारित्रीकरण शैक्षणिक उद्देश्यको वर्गीकरण अन्तर्गत कुन क्षेत्रमा पर्दछ? चारित्रीकरण शैक्षणिक उद्देश्यको वर्गीकरण अन्तर्गत कुन क्षेत्रमा पर्दछ? अप्सन क मनोक्रियात्मक क्षेत्र, अप्सन ख प्रभावी क्षेत्र, अप्सन ग संज्ञात्मक क्षेत्र, अप्सन ग रचनात्मक क्षेत्र। कुन क्षेत्रमा पर्दछ त यो? यो पर्दछ प्रभावी क्षेत्रमा। अप्सन ख प्रभावी क्षेत्रमा पर्दछ यो। प्रश्न नम्बर 48, पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी समाज सिकाइ प्रक्रिया राज्यका नीति आदिका आधारमा साथ विभिन्न आयोग तथा अनुसन्धान प्रतिवेदनहरूका सुझावहरूलाई आधार मानिन्छ? पाठ्यक्रम विकासको कुन चरणमा विद्यार्थी समाज सिकाइ प्रक्रिया राज्यका नीति आदिका आधारका साथ विभिन्न आयोग तथा अनुसन्धान प्रतिवेदनहरूका सुझावहरूलाई आधार मानिन्छ? आवश्यकताको पहिचान, अप्सन क उद्देश्यको निर्माण, अप्सन क सिकाइ उपलब्धिको छनौट, अप्सन घ विषयवस्तुको छनौट। आवश्यकताको पहिचान, अप्सन क आवश्यकताको पहिचान। प्रश्न नम्बर 49, पाठ्यक्रमको उद्देश्य छनौटका मुख्य स्रोतहरू क्रमशः कुन कुन हुन्? पाठ्यक्रमको उद्देश्य छनौटका मुख्य स्रोतहरू क्रमशः कुन कुन हुन्? अप्सन क विद्यार्थी समाज र दर्शन, अप्सन ख विषय विशेषज्ञ समाज र विद्यार्थी, अप्सन क विद्यार्थी मनोविज्ञान र दर्शन, अप्सन ग विद्यार्थी समाज र विषय विशेषज्ञ। पाठ्यक्रमको उद्देश्य छनौटका मुख्य स्रोतहरू क्रमशः कुन कुन हुन्? विद्यार्थी समाज र विषय विशेषज्ञ हुन्। प्रश्न नम्बर 50, पाठ्यक्रमको उद्देश्य निर्धारणको केन्द्रबिन्दु के हो? पाठ्यक्रमको उद्देश्य निर्धारणको केन्द्रबिन्दु के हो? अप्सन क समाजको चाहना, अप्सन ख विद्यार्थीको आवश्यकता, अप्सन क विज्ञान र प्रविधिको विकास, अप्सन ग शिक्षाविदका चाहना। पाठ्यक्रमको उद्देश्य निर्धारणको केन्द्रबिन्दु के हो? विद्यार्थीको आवश्यकता हो। पाठ्यक्रमको उद्देश्य निर्धारणको केन्द्रबिन्दु के हो त? विद्यार्थीको आवश्यकता हो। प्रश्न नम्बर 51, पाठ्यक्रमको लक्ष्य निर्धारणमा निर्णायक भूमिका कसले खेल्दछ? पाठ्यक्रमको लक्ष्य निर्धारणमा निर्णायक भूमिका कसले खेल्दछ? अप्सन क सिकारु, अप्सन ख मनोविज्ञान, अप्सन ग समाज, अप्सन ग दर्शन, अप्सन ग समाज। प्रश्न नम्बर 52, उद्देश्य छनौट गर्दा बाल विकासको अवस्था, सिकाइ क्षमता र रुचिलाई प्रमुख आधारको रूपमा लिन सघाउ पुर्याउने कार्य कसले गर्दछ? अप्सन क सिकारु, अप्सन ख मनोविज्ञान, अप्सन क समाज, अप्सन ग दर्शन। उद्देश्य छनौट गर्दा बाल विकासको अवस्था, सिकाइ क्षमता र रुचिलाई प्रमुख आधारको रूपमा लिन सघाउ पुर्याउने कार्य कसले गर्दछ? कसले गर्दछ? मनोविज्ञानले गर्दछ। कसले गर्दछ? मनोविज्ञानले गर्दछ। प्रश्न नम्बर 53, सिकारुको बुद्धि योग्यता पहिचान चिन्तनको सोचाइ प्रक्रियाहरूको अभ्यासद्वारा जानकारी गर्ने व्यावहारिक एवं विशिष्ट क्षेत्रलाई कुन क्षेत्रका उद्देश्य भनिन्छ? अप्सन क संज्ञात्मक क्षेत्र, अप्सन ख प्रभावी क्षेत्र, अप्सन ग मनोक्रियात्मक क्षेत्र, अप्सन ग भावनात्मक क्षेत्र। यो संज्ञात्मक क्षेत्र हो। संज्ञात्मक क्षेत्र।
प्रश्न नम्बर 54, संज्ञात्मक क्षेत्रको परिमार्जित उद्देश्य अनुसार पाँचौं तहको उद्देश्य दिएका मध्ये कुन हो? पाँचौं तहको उद्देश्य मध्ये दिएको उद्देश्य कुन हो भनिएको छ। अप्सन क स्मरण, अप्सन क प्रयोग, अप्सन ग मूल्याङ्कन, अप्सन घ सिर्जना। पाँचौं तहको उद्देश्य कुन हो त? मूल्याङ्कन हो, मूल्याङ्कन, अप्सन ग। प्रश्न नम्बर 55, बेन्जामिन एस ब्लुम्सका अनुसार संज्ञात्मक क्षेत्रका उद्देश्यका तहमा विश्लेषण पछि कुन पर्दछ? बेन्जामिन एस ब्लुम्सका अनुसार संज्ञात्मक क्षेत्रको उद्देश्यका तहमा विश्लेषण पछि कुन पर्दछ? अप्सन क बोध, अप्सन ख संश्लेषण, अप्सन ग प्रयोग, अप्सन ग मूल्याङ्कन। कुन पर्दछ त? विश्लेषण पछि कुन पर्दछ? विश्लेषण पछि पर्दछ संश्लेषण पर्दछ, संश्लेषण। प्रश्न नम्बर 56, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 4-8 मा मातृभाषा स्थानीय विषयका लागि वार्षिक कति पाठ्यघण्टा भार छुट्याएको छ? आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 4-8 मा मातृभाषा स्थानीय विषयका लागि वार्षिक कति पाठ्यघण्टा भार छुट्याएको छ? अप्सन क 5 पाठ्यघण्टा, अप्सन ख 4 पाठ्यघण्टा, अप्सन ग 3 पाठ्यघण्टा, अप्सन ग 6 पाठ्यघण्टा। 4 पाठ्यघण्टा छुट्याएको छ। कति त? 4 पाठ्यघण्टा। प्रश्न नम्बर 57, बेन्जामिन एस ब्लुमका अनुसार प्रभावित क्षेत्रको दोस्रो तहको सिकाइ कुन हो? बेन्जामिन एस ब्लुमका अनुसार प्रभावित क्षेत्रको दोस्रो तहको सिकाइ कुन हो? अप्सन क मूल्य निर्धारण, अप्सन क सङ्गठन गर्नु, अप्सन ग प्रतिक्रिया दिनु, अप्सन ग प्राप्त गर्नु। दोस्रो तहको सिकाइ कुन हो? प्रतिक्रिया दिनु हो। कुन हो त? प्रतिक्रिया दिनु हो। प्रश्न नम्बर 58, प्रभावित क्षेत्रका उद्देश्यको उपयुक्त क्रम दिएको मध्ये कुन हो? प्रभावित क्षेत्रका उद्देश्यको उपयुक्त क्रम दिएको मध्ये कुन हो? अप्सन क प्राप्त गर्नु, अप्सन क प्राप्त गर्नु, प्रतिक्रिया, मूल्य निर्धारण, चरित्रीकरण र सङ्गठन। अप्सन क प्राप्त गर्नु, प्रतिक्रिया, सङ्गठन, मूल्य निर्धारण र चरित्रीकरण। अप्सन क प्राप्त गर्नु, मूल्य निर्धारण, प्रतिक्रिया, सङ्गठन र चारित्रीकरण। अप्सन क प्राप्त गर्नु, प्रतिक्रिया, मूल्य निर्धारण, सङ्गठन र चारित्रीकरण। प्राप्त गर्नु, प्रतिक्रिया, मूल्य निर्धारण, सङ्गठन र चारित्रीकरण हो। प्राप्त गर्नु, प्रतिक्रिया, मूल्य निर्धारण, सङ्गठन र चारित्रीकरण। क्रम दिएको क्रम है। प्रभावित क्षेत्रका उद्देश्यको उपयुक्त क्रम अप्सन ग। प्रश्न नम्बर 59, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 4-8 मा मातृभाषा स्थानीय विषयका लागि कति पाठ्यघण्टा भार छुट्याएको छ? आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 4-8 मा मातृभाषा स्थानीय विषयका लागि वार्षिक कति पाठ्यघण्टा भार छुट्याएको छ? वार्षिक कति पाठ्यघण्टा भार छुट्याएको छ त? 128 पाठ्यघण्टा भार छुट्याएको छ वार्षिक, अप्सन क। प्रश्न नम्बर 60, दिएका मध्ये कुन संज्ञात्मक क्षेत्र अन्तर्गत पर्दैन? दिएका मध्ये कुन संज्ञानात्मक क्षेत्र अन्तर्गत पर्दैन? अप्सन क चरित्र निर्माण, अप्सन ख सिर्जना, अप्सन ग स्मरण, अप्सन ग प्रयोग। कुन पर्दैन त? चरित्र निर्माण पर्दैन। अप्सन क चरित्र निर्माण पर्दैन। प्रश्न नम्बर 61, दिएका मध्ये कुन मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्दछ? दिएका मध्ये कुन मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्दछ? अप्सन क चरित्र निर्माण, अप्सन ख सिर्जना, अप्सन ग प्रत्यक्षीकरण, अप्सन ग प्रयोग। यसको सही आन्सर हुन्छ अप्सन ग हुन्छ, प्रत्यक्षीकरण हुन्छ। प्रश्न नम्बर 62, मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्ने उद्देश्य कुन हो? मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्ने उद्देश्य कुन हो? अप्सन क सङ्गठन गर्नु, अप्सन ख मूल्य निर्धारण, अप्सन ग चरित्र निर्माण, अप्सन ग मौलिकीकरण। के गर्नुहुन्छ त? मौलिकीकरण। मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्ने उद्देश्य कुन हो? मौलिकीकरण हो। प्रश्न नम्बर 63, मनोक्रियात्मक क्षेत्रको उच्चतम तहको उद्देश्य कुन हो? मनोक्रियात्मक क्षेत्रको उच्चतम तहको उद्देश्य कुन हो? अप्सन क मौलिकीकरण, अप्सन ख तयारी, अप्सन ग यान्त्रिकरण, अप्सन ग अनुकलन, अप्सन ग अनुकलन।
यसको सही एन्सर हो मौलिकीकरण।